आज चाहिँ म बनाउँदैछु बन्दकोपीको खाजा। एकदमै टेस्टी अनि मिठो हुन्छ, बनाउनु पनि सजिलो छ। यसको लागि चाहिँ चुल्हा बालेर कराई बसाएर चाहिँ पानी हाले। पानी जब उम्लिनु थाल्छ भकभकसँगले तब चाहिँ आधी बन्दकोपीलाई मैले हाले। यसलाई चाहिँ मैले यहाँनिर 4-5 मिनट मात्रै उमालेको छु। यो उमालेको कारण चाहिँ बन्दकोपीको जुन चाहिँ पत्ता हुन्छ त्यसलाई चाहिँ अलिक सफ्ट नरम बनाउनुको लागि मैले यसलाई उमालेको हो। अब यसलाई चाहिँ 4-5 मिनट उमालेपछि चाहिँ मैले पानीबाट यसलाई निकाले र एउटा स्टिलको थालमा मैले यसलाई राखेको छु। र अब चाहिँ यसको यो जुन चाहिँ पत्ताहरू छ यसलाई चाहिँ यसरी एक एकवटा गरेर चाहिँ मैले अलग अलग गरेको छु। यसरी मैले सबै पत्ताहरूलाई चाहिँ अलग अलग गरेर चाहिँ निकाले। अब यसलाई साइड राखेर चाहिँ एउटा सानो प्यान बसाएँ र तेल हालेको छु र यसमा चाहिँ अदुवा र लसुनको मसिनो टुक्राहरूलाई मैले यसरी हाले। त्यसपछि चाहिँ एउटा प्याजलाई, मिडियम साइजको प्याजलाई हालेको छु। यसलाई पनि यसरी नै मसिनो गरेर चाहिँ काटेको छु। त्यसपछि क्याप्सिकम हालेको छु, त्यहाँबाट चाहिँ गाजरलाई पनि हालेको छु कम्ती मात्रामा र बन्दकोपीलाई पनि हालेको छु। यसरी सबै सब्जीहरूलाई चाहिँ मसिनो गरेर नै काटेर मैले हालेँ र मेरोमा अलिकति चिकनको किमा पनि थियो, यसलाई पनि मैले हालेँ। अब यो मासुलाई यो सब्जीहरूसँग चाहिँ मजाले यसरी चलाउँदै मिक्स गर्दै भुटेको छु। अब यो मिक्स भइसकेको छ, मासु आदि चाहिँ भुटी पनि सकेको छ र यति बेला चाहिँ मसलाहरू हालेको छु। स्वाद अनुसार नुन हाले, हल्दी, खोर्सानीको धुलो, अलिकति गरम मसाला अनि धनियाँ पाउडर। अब यो मसलाहरूलाई चाहिँ यहाँनिर मिक्स गरेर यो मासुको किमालाई चाहिँ पाकुन्जेल मैले यसलाई भुटेको छु। अनि अन्तिममा चाहिँ यसलाई निकाल्ने बेलामा गोलमरिचको धुलोलाई पनि हाले। अब यो मिक्स भइसकेपछि यति बेला चाहिँ यो चिकनको किमा चाहिँ पाकेर पनि रेडी भएको छ। र फेरि एकपट्टि चाहिँ यहाँनिर बेसन, हल्दी अनि नुन र खोर्सानीको धुलोको मैले यहाँनिर घोल बनाएको छु अथवा ब्याटर बनाएको छु। त्यसपछि अब चाहिँ एउटा चपिङ बोर्ड राखेर मैले बन्दकोपीको पत्ताहरू यसरी लिएको छु। एक एकवटा पत्ता यसरी राखेर चाहिँ जुन चाहिँ मासुको किमा थियो पकाएको, अब यसलाई चाहिँ यसरी फोल्ड गरे र माथिबाट चाहिँ यो चाहिँ मैदाको घोल हो, यसलाई चाहिँ टसाउनुको लागि हो। यसरी मैले सबै बन्दकोपीको पत्तामा चाहिँ मासुको किमालाई मजाले ऱ्याप गरेको छु। अब चाहिँ समय हुन्छ यसलाई फ्राई गर्नु। फ्राई गर्नुको लागि प्यान बसाएर चाहिँ तेल हाले। अब यो बेसनको घोलमा चाहिँ यो बन्दकोपी र मासुको किमालाई चाहिँ यसरी डिप गरेर मैले यसलाई फ्राई गरेको छु। यसरी नै मैले चाहिँ बन्दकोपी र मासुको चाहिँ पकौडा बनाएको हो। यो एकदमै टेस्टी हुन्छ अनि छिटो बनेर पनि तयार हुन्छ। यसरी नै यसलाई चाहिँ पाकुन्जेल अथवा गोल्डन ब्राउन हुने गरी मैले मिडियम टु हाई फ्लेममा मैले यसलाई फ्राई गरेको हो। अनि यो चाहिँ एकैछिनमा फ्राई गरेर पनि तयार हुन्छ। बन्दकोपी पनि लगभग पाकिसकेको, मासुको किमाहरू पनि पाकिसकेको हुनाले गर्दा चाहिँ अनि यो चाहिँ टमेटो केचपसँग चाहिँ एकदमै टेस्टी अनि स्वादिष्ट बनेर चाहिँ तयार भएको थियो। Thank you for watching.